सलामे झरनाबाट तपाईहरुलाई स्वागत छ। ल अब
राम्रो केटी देख्यो कि त जिब्रो पड्काइयो, ढोका थुनी फिल्मको डायलग भट्टाइयो।
यो गेट बनाउनको लागि कति लाख खर्च गर्यो? यही पैसाले एउटा फ्याक्ट्री खोलिदिएको भए।
मृगसँग भेटिन्छ है गाइज।
टेरी हो यो चाहिँ मूलबाट आएको है पानी, यो फेरि कसैले गरेको होइन, यो टक्क लुकुवा खोला हो, लुकुवा खोला रहेछ सलामे झरना।
हजुर, अब यो चाहिँ धरतीको पहिलो तीर्थ बराहक्षेत्र धाम तपाईँहरू प्रवेश गरिसक्नुभयो अहिले।
हजुर हजुर दृश्य गाइस, ल दर्शन गर्नुहोस् है बराह क्षेत्रको गुप्त बराह ट्याक।
अब उहाँले बोलिसक्नु।
हेलो गाइस, अब हामी यो इटरीबाट लाग्दैछौँ। आइपुग्नु भयो सर? हामी लाग्दैछौँ है। ल अब भ्लग बनाउन। यो चाहिँ अब हाम्रो कोठाबाट सुरु हुँदैछ। ल यता यहाँ हाम्रो
हेलो हेलो हेलो, हामी आज चाहिँ विशेष झर्ना जाँदैछौँ है ल।
डाइरेक्टर साहब पनि हुनुहुन्छ। यसलाई बन्द गर्ने, यसलाई बन्द गर्यो। अब भित्र सबै क्लोज भइसक्यो, चाबी यहाँ छ। अब हामी लाग्दैछौँ गाइज। हाम्रो प्रभु सर पनि आइसक्नुभयो होला। 4 बजीदेखि यहाँ सिस्टर हुनुहुन्छ।
आज चाहिँ हाम्रो भाइको डेली भ्लग बनाउनु हुने अरे, 1 तारिक हो नि त होइन?
डे वान है, 1 तारिकबाट। यहाँ हाम्रो यता सुभाष सर यता
सबले सब्सक्राइब गरिदिनु होला है।
सब्सक्राइब गरिदिनु होला, फलो गर्नु होला। यहाँ हाम्रो दिदी हुनुहुन्छ यता। अझ पर्खाइ निकै डेन्जर भएको छ है, पर्खाइ निकै लामै भएको छ। अब यहाँबाट हामी पर झरनाको ठ्याक्कै नाम चाहिँ थाहा भएन होइन, हामी त्यहाँ जाँदैछौँ। ल त्यहाँ पुगेर टक्कसँगले हामी देखाउनेछौँ।
कटुवाल।
सुगम कटुवाल मेरो आजदेखि सुरु गरेको कि भ्लग, के भन्ने अङ्कलको भ्लगमा
अङ्कलकोमा सब्सक्राइब गर्ने, लाइक गर्ने।
सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु होला।
सब्सक्राइब गर्ने। भाइ कतिमा पढ्दैछ?
म साथमा।
सातमा हो भाइ चाहिँ।
10मा।
ल मेरो अभियान लिम्बू छ। ल भर्खर 97,000 पुग्दैछ।
यो मेरो भाइ हो। ए हुन्छ हुन्छ हुन्छ।
एकचोटि हेर्नु ल, यो आज भर्खर सुरु गरेको हामी अभियान लिम्बू भ्लग।
प्रोफाइल पिक्चर के छ?
यही छ, यही टी सर्ट ब्ल्याक नै छ। ल ल भरे हेर्नु ल, बेलुका आउँछ टक्कसँगले।
ल भेटेर खुसी लाग्यो।
ल अब यहाँ हामी हिँडेको उता यहाँ भाइहरूसँग भेट पनि भयो। अब सरर जाँदैछौँ, 4 बजिसकेको छ। अनि यहाँ प्रभु सरको गाडी पनि आउँदैछ। यता यो गाडीमा हामी जानु लागेको। लो जम्बो टोली यस्तो छ। सर हुनुहुन्छ, प्रभु सर हुनुहुन्छ। उहाँलाई आज निकै समय प्रतीक्षा गरियो र अब हामी
आज तल्तीलाई चाहिँ नदेखाउनु। 2 घन्टा भयो है हामीले वेट गरेको।
यहाँबाट जाँदैछौँ है। ल सरर हाम्रो यात्रा सुरु भयो है। यहाँबाट सरर जाँदैछौँ। चार्ज पुग्छ होला सर होइन? पुगेर आइन्जेलसम्म
कहाँ पुग्नु पर्ने अरे?
बराह क्षेत्र त्यहाँ पुगेर हामी झरनामा जाने हाम्रो विशेष योजना हो। अब झरनासम्म हेर्नु सक्नुहुन्छ होइन, त्यहाँदेखि 1 किलोमिटर छ अरे हो,
हिँडेर जाने हो।
हेर्नुपर्छ होला अब सबै।
ए हामी त माथि कोशी ब्यारेज छेउ पो पुग्ने रहेछ।
हजुर हजुर, आज यो मेरो पहिलो भ्लगमा केही भनिदिनु पर्यो प्रभु सर।
कोसी ब्यारेज त होइन,
ठिकै छ। आज हामी चाहिँ बिहानै 10 बजे रमाइलो गर्न एउटा भ्लग बनाउन जाने भन्ने प्लान थियो, तर मेरो आज त्यस्तै स्पेसल प्रोग्राम मिटिङले गर्दा अझै बिर्तामोडको चाहिँ क्यान्सल गरेर दमकसम्म पुगेर
फी त लाउनु भएको छैन क्या कसैले?
फेरि त मैले चाहिँ लगाएको छु।
ए
दिदीले लगाउनु
हजुरहरूको
दिदीले लाउनु भएको रहेछ।
के तपाईँलाई लगाइदिनु न, तपाईँलाई अप्ठ्यारो हुँदैन, पछाडिबाट गएर त्यहाँ
म्यामले होइन, सबैले पछाडिको पनि हुन्छ, छोडिदिनु अब कराउँछ, पछाडिको तिनैजना लाउनुपर्छ,
लगाउनु। सबैले पर्छ, छोडिदिनु
एकछिन कराउँछ बन्द।
ठिक छ
छोडिदिनु, अप्ठ्यारो
ल। अनि
अनि त्यस्तो हो, जे होस् अब ढिला ढिला भए पनि हिँडेको छ।
तपाईँ उता पुग्नुभयो बिर्तामोड?
म बिर्तामोड पुगिनँ, दमकबाट
ए दमक पुगेर
आएँ। अब जे होस् अब सबैजनालाई हेर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला।
यो बाटो
आज ठ्याक्कै 1 तारिक पनि हो। आजबाटै पाथिभरा अनलाइन टिभी चाहिँ अभियान लिम्बू भएको छ है, यो जानकारी गराउन चाहन्छु।
ए आजै ए लु
97,000 फलोवर्स हुनुहुन्छ साथीभाइहरू। अब आजबाट भ्लगमा गयो, युट्युबमै आउँछ, फेसबुकमा आउँदैन।
यो चाहिँ हाम्रो युट्युबमा आउँछ कि फेसबुकमा? ए ल,
लगभग अब जति मिनट हुन्छ त्यतिकै आउँछ। ल
होइन, यो हटाउँछ।
गाइज, यो चाहिँ तपाईँले लथाल भुङ्ग, लथालिङ्ग, लथाकुचिङ्ग देख्नु भएको छ नि, यो चाहिँ अहिले एसियन हाइवे बन्दैछ। ठ्याक्कै जङ्गलतिर प्रवेश गर्न लाग्यौँ है ट्याक्क।
ल अब यता लन्चतिर फर्किनु।
ल एकदमै राम्रो छ।
कामै त छैन। गेट बनाउने ठाउँमा
सुन्दरता दिइरहेको छ।
ल
यो गेट बनाउनको लागि कति लाख खर्च गर्यो? यही पैसाले एउटा फ्याक्ट्री खोलिदिएको भए
तपाईँलाई चाहिँ त्यो जङ्गल जङ्गलमा कुदेकोले चाहिँ यो लाग्छ।
यो गेटले, सुन्नु है दिदी, यो गेटले कमसेकम 20 लाख रुपियाँको प्रोजेक्ट होला।
हामी चाहिँ विशेष यहाँ मात्र
मात्रै हो।
सीता राई हुनुहुन्छ, अब सीता लिम्बू भइसकेको छैन, राई सक्नु।
सरर यस्तो छ,
सर यो बरा क्षेत्र जान्छ, यो इबी बाटो ठिक छ?
ए ल हला सर, धन्यवाद।
यस्तो दामी छ। ल ल यस्तो रहेछ है, पहिरो आउँदो रहेछ। यहाँ माथि चाहिँ गाई छ हो।
पहाडी हो, पहाडी।
ए पहाडी भन्नुभएको, म त पहाडी भनेको सुने कि पहाडी बाख्राको भैँसीको पहाडी भनेको।
पहाडी भनौँ न। ड्राइभिङ गर्नु हुने नै भगवान् हुनुहुन्छ हो प्रभु, त्यही भनेर
जस यो गाडीको चाहिँ सुविधा राम्रो छ है, यसरी हेर्नुहोस् ठ्याक्कै अगाडि पछाडि
उता के अरे पुरा के अरे उयो रहेछ, जाने रहेछ।
क्यामेरामा।
ए अगस्त पनि
तल कहाँ हिँड्दैछ भन्ने गाडी प्रष्ट देखिन्छ नि।
यहाँ तल हेर्नुहोस्, चक्कामा तल
कति हिलो लागेको देखिन्छ।
क्यामेरामा देखिरहेछ, हिलो पनि लागेछ। पुगेपछि चाहिँ मलाई चाहिँ ठ्याक्कै गाउँघर पुगेको याद आयो है। एकटक भिर पाखा एक ग्लास चाहिँ भन्नुभयो।
कुनै अब मैले
ल यो चाहिँ तल कोशी है, कोशी नदी तपाईँले देखिराख्नु भएको छ। यस्तो छ गाइज। ल यो ठ्याक्कै तमुरको तिरैतिर छ। यहाँ चाहिँ हाम्रो पुर्खाहरूले पहिले भोजपुर जाँदा यो बाटो हिँड्नुहुन्थ्यो अरे है। त्यस्तो छ है, पुरा भिड छ।
अब डेट चाहिँ दिल्ली छनौट गर्नु।
ल यहाँ दामी सिन आइपुग्यो, ट्याक्क लाएर मन्दिर छ गाइज। ल दर्शन गर्नुहोस् है, बराह क्षेत्रको गुप्त बराह ट्याक्क आइपुग्यो है।
अब उहाँले बोलिसक्नु।
आइपुग्यो हामी।
ल अब हामी बराह क्षेत्र पुग्न लागेका छौँ।
बाटो नि फिलिली छ है गाइज, अन्यथा नलिनु होला, राम्रो छ बाटो। दिनु पऱ्यो नि बेला बेला, नभए
ल दामी छ, दामी बाटो
सबैमा नमस्कार। हामी अभियान लिम्बू ब्लगमा छौँ, च्यानलमा छौँ।
ब्लगमा। यो अहिले हामी कहाँ छौँ, यता आउनुहोस् त।
अहिले हामी विशेष गरी बराह क्षेत्र भगवानको मन्दिरमा यो पार्किङ स्थलमा छौँ र हामी विशेष गरी चाहिँ यो झरना यहाँदेखि माथिको बाटोमा झरना छ, हामीले सुनेको जानकारी अनुसार एकदम रमणीय, एकदम कोशी, हाम्रो सप्तकोशी पार गर्दै हामीले हेर्दै हेर्दै त्यहाँबाट विभिन्न ठाउँहरू हेर्दै भ्रमण गर्दै हामी आइरहेका छौँ र यहाँ नजिकै हाम्रो बराह क्षेत्र मन्दिर छन्।
हजुर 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 हजुर। कस्तो लागिरहेछ आज यो ठाउँमा एक्सप्लोर गर्दाखेरि? हजुर ल हुन्छ, ल
यहाँबाट माथि हामी झरनातिर प्रस्थान गर्दैछौँ।
हजुर ल।
ल बढौँ अगाडि हामीसँगै हजुर।
त्यो दाइ त्यो झरनाको नाम के भन्छ माथि?
यो झरना चाहिँ सलामी झरना भन्छन् होइन।
ए ल सलामे झरना।
हजुर, अब यो चाहिँ धरतीको पहिलो तीर्थ बराहक्षेत्र धाम तपाईँहरू प्रवेश गरिसक्नुभयो अहिले।
हजुर हजुर
यो माथिल्लो बाटो चाहिँ तपाईँहरू झरनाको बाटो जान्छ र यो बाटो जानुभयो भने चाहिँ भित्रमा बराह भगवान्को दर्शन, तल नदी सप्तकोशी, कोका र कोशी सङ्गम मिसिएको ठाउँ, पवित्र भूमि।
ए हजुर। ए अहिले मान्छे निकै आउँदो रहेछ होइन त्यो ठाउँमा?
हजुर, यो अब अहिले चाहिँ बाटोको अवरोधले गर्दाखेरि चाहिँ तपाईँको अलिक कम नै छ भक्तजनको चाप होइन।
हजुर हजुर।
आज विशेष शनिबारको दिन भक्तजनहरू हुनुपर्ने, अब अहिले आन्दोलन देशमा चलिरहेको कारणले पनि हाम्रो अब हिन्दू धर्मवालीहरू चाहिँ अलिक कम नै हुनुभएको छ।
ड्रोन ल्याइएन नि? हजुर ए हजुर ए
अब तपाईँको आइतबार भोलि र सोमबार पर्सि यहाँ हाम्रो साउन अब यो एक वर्षमा लाग्ने यो बोलबम जो मेला चाहिँ आइतबार र सोमबारको दिन भिड हुन्छ।
हजुर हजुर ए
अब यसपालिको खासै तपाईँको पहिलाको जस्तो चाहिँ छैन होइन।
हजुर हजुर
त्यही पनि बराह क्षेत्रमा चाहिँ धरतीकै पहिलो तीर्थ मानिने कारणले गर्दा भक्तजनहरू आइराख्नुहुन्छ, थोरै तिनो भए पनि आएर दर्शन गर्ने।
हजुर हजुर। जस त्यो सलामे झरनामा अहिले मान्छे निकै आइरहनुहुन्छ होइन?
हजुर, यो झरनामा अहिले हाम्रो तीर्थ गर्ने भक्तजनहरू प्लस हाम्रो रमणीय अब दृश्य हेर्ने अब नुहाउने भक्तजनहरू आइराख्नु भएको छ।
हजुर हजुर। हामी यहाँदेखि त्यो फलामे झरना चाहिँ 5 मिनट गाडीमा जानुपर्छ अरे। 5 मिनट गइसकेपछि 2 मिनट जति चाहिँ हिँड्नुपर्छ अरे।
गाडीबाट उत्रिसक्यौँ। यो चाहिँ हामी आएको गाडी हो, प्रभु सर हामी। यो झरना म तपाईँहरूलाई देखाउँछु है, जुम गरेर देखाउँछु यो झरना है। बाफ्रे दामी देखिँदो रहेछ है 9X त। ल प्रभु सरले यतिखेर पानी थाप्दै, पानी पानी ल पानी भर्दै, वाउ ल बवाल। आउनुहोस् आउनुहोस् ओ प्रभु सर, ल जुत्ता भिज्छ है। ल खोला नालाको
सफा गर्न हामी सबै तयार हौँ।
ए हो,
खोला नालाको सरसफाइ गर्न हामी सबै तयार हौँ।
लुकुवा खोला हो, लुकुवा खोला रहेछ। ल अब हामी हो, अब हामी सन न जाँदैछौँ है।
यस्तो कुरा चाहिँ ऐतिहासिक हुन्छ नि।
ल गाइज, ए प्रभु सरको हिँडाइ यस्तो छ, बवाल छ गाइज। पार्टी सुजमा हिँडिरहेछौँ है आज हामी। स्पोर्टमा आउनुपर्ने हो है, मैले पनि त्यही लगाएँ, तर केही छैन, केही छैन। यो चाहिँ अलिक खतरा ठाउँमा रहेछ है, त्यति टिकाउ होला र सर। ए तर तल ढुङ्गै ढुङ्गा रहेछ।
त्यो खोलाको कटान खिच्नु भने त्यो भाइरल।
अब यो यस्तो छ, निकै टाढाबाट क्याप्चर गर्दैछु। अनि यता पछाडि प्रभु सर अनि सुभाष सर, पछाडि हाम्रो क्रान्ति सर पछाडि आउँदै हुनुहुन्छ।
चट्टान
अनि यता यहाँ माथि बाफ्रे चट्टानै चट्टान। ल ढुङ्गा कति चाहिन्छ नेपाललाई, ल भन्नुहोस्
हामी चाहिँ ल 1 किलोमिटर हिँडेर आइसकेका छौँ।
हजुर।
अबको नजिकै चाहिँ हामी झरनातिर प्रस्थान गर्दैछौँ। हेर्न सक्नुहुन्छ गाइस, पसिनाले भिजेको अवस्था छ।
के झरनाले भन्नुहोस् त?
यो चाहिँ सलुट झरना,
सलुट झरना, तपाईँले नामै बिर्सिहाल्नु हुँदो रहेछ।
के थियो के अरे सलामी झरना, ए सरी सलामी झरना है त।
सलामे झरना, सलामे झरना। मैले चाहिँ नाम बिर्सेँ, यालिम झरना कि के भनेको चाहिँ।
कति मिठो नाम थियो क्या।
सलामे झरनाको माथि जाँदा चाहिँ यस्तो छ है, यहाँ चाहिँ ढुङ्गै ढुङ्गा। ए यो ढुङ्गाहरू बाफ टिङ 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 गर्छ यो ढुङ्गा। आज डे वानमा यो यस्तो छ है भ्लगमा। ल हात हल्लाउँ है साथी हो, हात हल्लाइदियो। यो चाहिँ ड्रोनबाट खिचेको है,
मेरो चाहिँ जुत्ता फाटेर चप्पलमा छ गाइस, हेर्न सक्नुहुन्छ।
ड्रोनबाट खिचेको भन्दाखेरि फरक नपर्ला। ल यो त ड्रोन पर बनाउने। ल यस्तो छ गाइज। अब यता माथि चाहिँ फेरि यो के अरे यो रुद्राक्षको बोर्ड जस्तै छ, तर यो रुद्राक्षको बोर्ड चाहिँ होइन है, तर बवाल छ। हामी सलामे झरनातिर नै अगाडि बढेर जाँदैछौँ। सलामे झरना कस्तो छ त? इटरीमा बस्दा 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 गर्मी भइसकेपछि हाम्रो गाडी चाहिँ परे राखियो, यता सम्भव नहुने भएर। अनि सलामे झरना पुगेर आज हामी त्यो झरनाको विशेष गरेर नजिकबाट अवलोकन गर्नेछौँ, चिसो खानेछौँ। यहाँ माथि तपाईँले हेर्न सक्नुहुन्छ है, बबाल छ सिनहरू। यता यता ल एकजना भाइ गेम खेल्दै हुनुहुँदो रहेछ। ओ my God, ल यहाँ पानी ए सानो यस्तो रहेछ।
ए गिलासै छैन त।
ए यहाँ यो चाहिँ मूलबाट आएको है पानी, यो फेरि कसैले गरेको होइन। ए टक्क
यस हामी चाहिँ पसिना हेर्नुहोस् यसरी भिजेका छौँ। हामी 1 किलोमिटरको यात्रा गरिसकेका छौँ। अब हामी बढीमा 5 मिनटमा हामी
साँच्चै मिठो यार पानी, एकदम मिठो छ है पानी। ल तपाईँहरू पनि खानुहोस्, एकदम पहराको फेदबाट आएको।
झरना पुग्दैछौँ।
सननननन। अब हामी त्यसपछि अगाडि जाँदैछौँ, बाटो अलिकति हिलो छ। प्रतिक्रिया दिनु होला। आज फर्स्ट डेको डे वानको भ्लगमा आज हामी जाँदैछौँ। यो मेरो स्ट्यान्ड चाहिँ निकै अग्लै भयो कि क्या हो। अभियान लिम्बू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अब हामी ऊ माथि देखेको छ सलामे झरना, त्यहाँ जाँदै गरेको हो क्या गाइज। खासमा चाहिँ आसाममा पाउँछ भन्थ्यो कोइला, त्यस्तै देखिन्छ, कालो माटो रहेछ यहाँ चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ पुरै कालो छ, काली माटी। र अब हामी यता जाँदैछौँ। त्यो भिडियोमा देखेको झरना चाहिँ होइन रहेछ, खासमा नजिकै रहेछ है। ल नजिकै रहेछ, आइपुग्यो। अब स्लो मोसनमा खिच्ने हो गाइज। ल बवाल झरनामा झरनामा आयो गाइज, बाफ्रे ल, आहा, झरनाको चिसो पानी, ल बाफ्रे ल, झरनामा आइपुग्यो सलामे झरना गाइज।
लाग्यो मोबाइल सोबाइल राखेको।
लड्नुहुन्छ ल, सलामे झरना ल, ओ ल बबाल रहेछ सलामे झरना। ल यतिखेर हामी ठ्याक्कै सलामे झरनामा आएको थियौँ, त्यो भिडियोमा देखाएको चाहिँ होइन रहेछ, यो चाहिँ रहेछ नि त। बबाल छ, पानी सफा छ।
झरना हो यो, तर योभन्दा धेरै ठुलो त्यहाँ पर छ भने पनि झरनै हो।
अब यस्तो चिसो पानी चट्ट सरर आएको छ। सलामे झरनाबाट तपाईँहरूलाई स्वागत छ है। ल अब म झरनालाई मात्रै फोकस गर्नेछु है त। अब गाइस हामी यो सलामे झरनामा पुगिसकेका छौँ। त्यहाँ एकछिन रमझम गरियो है, चिसो भयो, रमाइलो भयो। अब त्यहाँबाट पुगेर पनि हामी चाहिँ अब यो चाहिँ फर्केको है। जे होस् त्यस्तो सोचेको जस्तो भिडियोमा देखाए जस्तो चाहिँ मैले चाहिँ पाइनँ, तर झरना जे होस् ठिक छ, आनन्द आयो। यो ठाउँमा चाहिँ खासमा छिटै आउनुपर्ने, आज हामी ढिलो आयौँ, परबाट हिँड्दा नै 4 बजिसकेको थियो, ढिलो आयो, तर पनि एकदम बवाल छ। ल अब हामी फेरि फर्किँदैछौँ है त। ल तपाईँलाई फिल भयो कि भएन? चिसो चिसो शीतल भयो, खासै सोचेको जतिकै अग्लो चाहिँ रहेनछ होइन झरना, जस रमाइलो लाग्यो।
तपाईँले भिडियो देखाएको जतिकै थियो है।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो भनिदिनुहोस्।
भिडियोमा देखेको त हो, एकदम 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 राम्रो। यतिको हामीले सोचे
मलाई त नि
हजुर हजुर
भन्दा राम्रो मुभमेन्ट गऱ्यौँ।
विशेष गरेर मलाई राम्रो भन्दा पनि तपाईँको लागि आएको हो म,
हो,
यस विशेष
होइन,
ल धन्यवाद।
हाम्रो अभियान सरको लागि।
उहाँको म चाहिँ
अब हाम्रो विशेष त अब देख्न बाँकी छ गाई, प्रतीक्षामा रहनु होला।
हजुर हजुर, आज डे 1।
मेरो भाइ हो नि त, उहाँको पाथिभरा अनलाइन टिभी थियो है, आजदेखि चाहिँ भ्लग
हजुर हजुर, भ्लगमा गयो बसेँ सर।
अभियान लिम्बू।
हजुर
तपाईँहरूले चाहिँ सबले यो भिडियो चाहिँ हेरेर सेयर पनि गरिदिनु होला, अरू चाहिँ बाँकी सिकाइराख्नु पर्दैन होला है साथीहरू, होइन?
हजुर, हो हो पक्कै पनि। ल ठिक छ, अब यस्तो छ, हामी फर्किन सक्यौँ। यहाँ पानी पनि छ है, तपाईँहरू यदि खानुहुन्छ भने बबाल मिठो छ।
यसरी खाने हो पानी चाहिँ यहाँ आँखै सार्ने, अनि हेर्नु पानी कसरी खाने म देखाउँछु।
एकदमै हो, बबाल छ बबाल।
पानी चाहिँ यसरी।
आहा ल दामी छ। ल
म विशेष गरी चाहिँ एउटा गजल सुनाउन गइरहेको छु। यो म कक्षा 11मा पढ्दा योभन्दा झन्डै झन्डै लगभग 17-18 वर्ष अगाडिको कुरा हो। यो चाहिँ मैले 11मा पढ्दा पढ्दै पुरस्कृत भएको। यस त्यो बेला लेखेको र त्यो त्यस्तै किसिमको छ। कसैको व्यक्तिगत जीवनमा मेल खायो भने संयोग मात्रै हुनेछ है त। चिठी खसाई ठिटी पटाइयो, झ्यालबाट चिठी खसाई ठिटी पटाइयो, 6-7 वर्ष लाएर बल्ल आइए कटाइयो।
वाह वाह तालिया,
राम्रो केटी देख्यो कि त जिब्रो पड्काइयो, राम्रो केटी देख्यो कि त जिब्रो पड्काइयो, ढोका थुनी फिल्मको डाइलग भट्टाइयो।
वाह।
घर छोड्दा मेरी आमा डाक्को छोडी रुन्थिन्, राम्रो लेखा पढी गरी विद्वान हुनु भन्थिन्। पहिले मैले दिएको पैसा मनी ब्यागमा बोकेँ, पहिले मैले दिएको पैसा मनी ब्यागमा बोकेँ, पँधेरामा मिरा रहेछ ख्वाक्वा ख्वाक्का खोके। झ्यालबाट चिठी खसाई, झ्यालबाट चिठी खसाई ठिटी पटाइयो, 6-7 वर्ष लाएर बल्ल आइए कटाइयो, 6-7 वर्ष लाएर बल्ल आइए कटाइयो। धन्यवाद सबैको जय होस्।
अब हामी फर्केर यो अघि ढुङ्गा भएकोमै आइसक्यौँ। अनि यहाँ दिदी हुनुहुन्छ, अलिकति म सोध्छु। सेवारो ए कता पो हुनुहुन्छ? ए यता सेवारो। कस्तो लाग्यो दिदी, ल भनिदिनुहोस् आजको एक्सप्लोर, आजको सलामे झरना होइन?
सलामी झरना भनेर त्यहाँ लेखेको थियो र।
तर जस यहाँ स्थानीयले सलामे झरना भन्थ्यो। अनि त्यो भिडियोमा जुन देखिन्थ्यो त्यतिकै अग्लो चाहिँ रहेनछ है, ठिक ठिकै रहेछ,
होइन, तर तपाईँले अघि देखाएको जति नै जस्तो लाग्यो मलाई।
त्यस्तै त्यस्तै छ है।
तर राम्रो छ।
जस यो ठाउँमा आएर माथि लेखलेखमा पहाड जानु नसक्नेहरूले यहाँनिर मनोरञ्जन गर्न सक्यो होइन। यो चाहिँ 3D हामी यस्तो बाटोमा जाँदैछौँ है।
कुन बेला के आइपुग्छ थाहा हुँदैन।
यो हिलै हिलो तपाईँले देख्न सक्नुहुन्छ। अब यो कहिलेसम्म बनिन्छ, पहिरो पनि झरिरहेछ, पुरै ड्रोनले खिचेको जस्तै देखाइरहेको छ।
त्यो त ड्रोन सुट रहेछ त।
यो गेममा हेरे जस्तै, तर गेम होइन, यो रियालिटी हो फेरि।
त्यो चाहिँ नि त्यो ड्रोन चाहिँ कुन कसरी त्यो गर त फेरि?
ए बवाल छ,
त्यही त कहाँ छ यसको क्यामेरा भन्ने कुरा हामी आश्चर्य छौँ क्या।
त्यो त माथिबाट खिचेको देखियो, तर त्यो ऊ रहेछ भनौँ न एआई एआई
त्यही त हो नि। सेन्सर एआई हो।
एआई जडित।
एआई नै हो नि त्यो त नि। कहाँ अनि माथि त्यत्रो ड्रोनबाट कहाँ खिच्छ त नि?
ल हेर्नुहोस् त दर्शकबिन, हाम्रो सडकमा यसरी यहाँ यसरी भेट्न सकिन्छ।
कहाँ जाने हौ यो? ल कहाँ नै
हेर्नुहोस्, घोरल मृग सबै भेटिन्छ है गाइज।
कति अटेरी हौ,
म गएर खेदाम।
लु त दिदी,
हेर्नै पर्ने हो
जान त तपाईँ।
झन्।
मुनि लाला म जान्छु ल, मुनि लालामा पो मजा आउने त।
कहाँ मजा खै म झर्छु खै त खै त।
पर्दैन पर्दैन, जानु गइसक्यो, गइसक्यो।
एउटा खसी निकाल्नु त जानु।
चाहिँ यस्तो दामी छ है यहाँ। ओहो ल, भित्रैबाट क्यामेराले टक्क खिचेको छ, बवाल छ है।
त्यो क्यामेराभरि बनाउने न जुम।
हाम्रो गाडी कतातर्फ चल्दैछ भन्ने कुराहरू ए 3Dमा।
हेलो।
यो चाहिँ हामी फर्किँदा फर्किँदै रातभर है, अब भ्लग बनाउनु गएको थियौँ, फर्किँदा फर्किँदै यस्तो अँध्यारो भइसकेको अवस्था छ। ल आजको भ्लग कस्तो लाग्यो भनिदिनु होला है गाइज।